आज चैत्र शुक्ल पूर्णिमा, फुल मुन डे। तपाईँहरूले कहिले नोटिस गर्नुभएको छ, कहिले चाहिँ कुनै दिनमा हामीहरूभित्र, आफूहरूभित्र पुरा एनर्जी भइरहेको हुन्छ, त्यतिखेर चाहिँ सबै कुरा क्लियर लाग्छ, आफूलाई पनि त्यो आफूमा पनि कति धेरै त्यो कन्फिडेन्स भरिएको जस्तो हुन्छ, जे कुरा पनि तुरुन्तै डिसिजन गर्न सक्छु जस्तो हुन्छ। र कहिलेकाहीँ चाहिँ कुनै दिन यसै पनि हेभी हुन्छन्, एकदम भारी जस्तो लाग्छन्, त्यो केही कुरा गर्नलाई पनि 10 चोटि सोचिन्छ, अड्की अड्की गरिन्छ र गर्न लागेको कुरा पनि पछाडि सरिन्छ। यदि मैले तपाईँहरूलाई यो कुराको चाहिँ एउटा साइकल हुन्छ, रिदम हुन्छ भन्यो भनेदेखि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? किनभने जुन कुरा आज भने नि, आज चैत्र शुक्ल पूर्णिमा, पूर्णिमाको कुरा गर्दा चाहिँ शताब्दीौँदेखि, सयौँ वर्षदेखि चाहिँ वुमेनहरूलाई एउटा चन्द्रमाको साइकलसँग पनि कनेक्ट गरिँदै ल्याएको छ, होइन? कहिले चाहिँ चन्द्रमा जस्तै गरेर वुमेनहरू पनि डिफ्रेन्ट फेजहरूबाट गइरहेको हुन्छ। कहिलेकाहीँ खाली एकदम रिफ्लेक्टिभ, क्वाइट, केही पनि नदेखिने जस्तो सानो धार मात्र भनेदेखि कहिले आधी क्लियर र आधी कन्फ्युज हुन्छ नि, हाफ मुन हुन्छ, कहिले कहिले सिभ मसिनो हुन्छ र कहिलेकाहीँ चाहिँ पूर्ण चन्द्र जस्तो पुरै ग्लोइङ, एकदम अनस्टपेबल, राम्रो, सुन्दर, पुरा एकदम त्यो आफ्नै ओजले भरिएको, तेजले भरिएको। र कुनै पनि यो फेजहरू, कुनै पनि आकारहरू, कुनै पनि मुडहरू चाहिँ त्यो रङ गलत हुँदै होइन। तिनीहरू चाहिँ खालि एउटा फरक खाले एनर्जीहरू हुन्, फरक फरक खाले मुडहरू हुन्, फरक खाले त्यसको त्यो एउटा शक्ति प्रवाह भइरहेको हुन्छ, त्यही हुन्, होइन? किनभनेदेखि इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि यो मुनको साइकलले अथवा चाहिँ हाम्रो इमोसनल साइकलले पनि यो मुनको साइकल जस्तै गरेर हाम्रो इमोसनली पनि कति कहिले लो कहिले हाईबाट गइरहेको हुन्छ नि, त्यो कुराले चाहिँ हामीले के कुरा डिसिजन गर्छौँ, के कुरा सोच्छौँ भन्नेमा पनि एकदमै फरक पार्दो रहेछ, स्पेसली त पैसाको कुरामा। किनभने विगत झन्डै 26 दिनदेखि 25 दिनदेखि चाहिँ यही पैसा र वुमनको बारेमा कुरा गर्दै आएको छु। एकछिन सोची हेर्नुहोस् है त, आफैलाई फर्के हेर्नुहोस्, कहिले तपाईँहरूले चाहिँ कुनै बेलामा यस्तो कुरा तुरुन्तै किन्छु भनेर किनिहालेर पछि रिग्रेट भएको कुनै कुरा छ त? अथवा चाहिँ त्यतिखेर एकदमै त्यही चाहिन्छ जस्तो भयो, पछि गएर ध्यात्तेरी बेकार किनेछु जस्तो लाग्ने कुरा, अथवा चाहिँ कुनै फाइनेन्सियल डिसिजन गर्छु भन्दा भन्दै पनि कुनै रिजनै नभए पनि रोकिरहेको, अड्किरहेको, जस्तो कति कुरामा हामी इन्सुरेन्स लिने भन्छौँ, आफ्नो प्लान गर्नु छ भन्छौँ, स्टेट प्लान गर्नु छ भन्छौँ, त्यस्ता कुराहरू गर्नु छ भन्ने हुँदा पनि रोकिरहेको हुन्छौँ। र कहिलेकाहीँ यत्तिकै कन्फिडेन्ट, ओह आज त गरिहाल्नु पऱ्यो भनेर we'll make that bold choice, होइन? त्यो ऱ्यान्डम यत्तिकै भइरहेको हुँदैन। त्यो हाम्रो इमोसनल एउटा साइकलसँग, त्यो रिदमसँग चाहिँ यसको एउटा कनेक्सन भइरहेको हुन्छ। अनि एउटा बिहेभियरल साइन्सले हेर्दा पनि त्यो बिहेभियरल फाइनेन्समा पनि के हुन्छ भनेदेखि इमोसनले चाहिँ हाम्रो जुन मानसिकताबाट गइरहेको हुन्छ नि, त्यसले चाहिँ हाम्रो फाइनेन्सियल डिसिजनलाई, हाम्रो यो पैसामा गर्ने कारोबारहरू अथवा त्यसको निर्णयहरूलाई पनि एकदमै फरक पारिरहेको हुन्छन्, प्रभाव पारिरहेको हुन्छन्। किनभनेदेखि त्यो इमोसनली हाई टाइमहरूमा चाहिँ मान्छेहरूले इम्पल्सिभ डिसिजन गरे, इम्पल्सिभली केही कुरा किनिरहेको हुन्छन्, अहिले चाहियो, हो मसँग छ तात्तै खाउँ जल्दै मरौँ जस्तो गरेर। र कहिलेकाहीँ लो एनर्जी भएको बेलामा, डाउन भइरहेको बेलामा चाहिँ गर्नै पर्ने कुराहरूलाई पनि पछाडि सारिरहेको हुन्छन्, होइन? यति मात्र होइन, त्यो कति मार्केट बिहेभियर रिसर्च गर्दा पनि, होइन, उनीहरूले पनि न्यू मुन आउँदा अथवा पूर्णचन्द्र आउने बेलामा, फुल मुनको बेलामा चाहिँ उनीहरूले किनिरहेको कुरा, किनबेच हुने कुराहरूमा पनि र उनीहरूको एउटा कन्फिडेन्सको कुरा पनि फरक पारिरहेको बताइरहेको हुन्छन्, देखिरहेको हुन्छ, होइन? यदि नाउ अब सोची हेर्नुहोस् है त, यदि बजार पनि अथवा मार्केटहरूलाई पनि त मुनको साइकलले गर्दा चेन्ज हुँदो रहेछ, अफेक्ट गर्दो रहेछ भने हामीलाई त झन् कस्तो होला त, होइन? त्यही भएर यो चाहिँ हाम्रो हो मेरो मुड यस्तो भएको भएर एकदम चन्द्रमाको प्रभावले अथवा यस्तो बाहिर भयो उस्तो बाहिर भयो, यसले गर्दा त्यसले गर्दा भनेर अब त्यो कुरालाई हामी दोष दिन छाडौँ। तर त्यसको सट्टा के गर्न सकिन्छ भने त्यसलाई बुझी हेर्न सकिन्छ। जसरी चाहिँ हामीले त्यो साइकललाई बुझी हेरेको हुन्छौँ, चन्द्रमाको साइकललाई बुझी हेरेको हुन्छौँ, त्यतिखेर चाहिँ हामीले तुरुन्तै ए यसले गर्दा भएकोको सट्टा हामी चाहिँ we stop reacting र we start responding, किन त भनेर बुझेर भित्रसम्म आफूलाई बुझ्न सकिन्छ। र यो कुरा जब बुझ्छौँ नि, हाम्रो फाइनेन्सियल लाइफ त्यसले पनि त्यसमा एउटा चेन्ज ल्याउन सक्छ। के गर्ने त भन्दा चाहिँ जुन बेलामा चाहिँ एकदम लो अथवा रिफ्लेक्टिङ एनर्जी भएको हुन्छ, आफूलाई एकदम डाउन फिल गरिरहेको बेलामा ठुल्ठुलो डिसिजनहरू निर्णयहरू नलिनु होला, बल्कि त्यो बेला चाहिँ पज गर्नुहोस्, एकदम रोकी हेरेर सबै कुरा हेरेर अब्जर्भ गरेर निरीक्षण गरेर त्यसको अवलोकन गरेर मात्र डिसिजन गर्नु होला। हत्तैपत्ता होइन, त्यो हेर्नेपना हो, त्यतिखेर बुझ्ने बेला हो। र जुन बेलामा चाहिँ इन बिट्विन जस्तो भइरहेको हुन्छ नि, आधी चन्द्रमा भइरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ त्यो क्लियर कुरा बुझ्न खोज्ने, क्ल्यारिटी के हो त, नभए आधी देखेको हुन्छ आधी देखेको हुँदैन त त्यो नदेखेको साइडको चाहिँ के हो त, what is the story behind the area that is covered होइन। नदेखेको कुरामा चाहिँ आफूले तुरुन्तै यस्तो हो भनेर जजमेन्ट गर्नुभन्दा चाहिँ त्यहाँ कुरेर एकदम त्यो डिसिजन लिनलाई कुरेर क्लियर के त भनेर त्यो क्ल्यारिटी हेर्न सकिन्छ। र जुन बेलामा चाहिँ पुरै देखिन्छ मुनको भाग अथवा पूर्ण चन्द्र हुन्छ, त्यतिखेर चाहिँ प्लान गर्न सकिन्छ, एक्जिक्युट आफूले गरेको प्लानहरू चाहिँ त्यसलाई एक्जिक्युट गर्न सकिन्छ, अब त्यो भनेको कार्यमा उतार्न सकिन्छ र राम्रो राम्रो सोचेको डिसिजनहरू लिन सकिन्छ। त्यही भएर चाहिँ आजैदेखि जब हामीले यो पूर्णिमाको कुरा गर्छौँ, हामी चन्द्रमालाई जल चढाउँछौँ, दुध चढाउँछौँ, पूजा गर्छौँ, तर त्यसको सट्टा चाहिँ आफूले पनि आफ्नो मुड कसरी फ्लक्चुएट भइरहेछ, आफ्नो बिहेभियर कसरी फ्लक्चुएट भइरहेको हुन्छ, त्यो कुरा जब हेर्न थाल्छौँ भनेदेखि नि त्यो कुराले हामीलाई धेरै कुरा यो प्रकृतिले नै सिकाइरहेको हुन्छ। र आज आएर पनि एउटा वुमन भएको नाताले एज अ वुमन हामीलाई के भनिरहेको हुन्छ भने जतिखेर जे कुरामा पनि एकहोरो भइरहनु, उस्तै भइरहनु, कन्सिस्टेन्ट हुनु, लजिकल हुनु, स्टेबल हुनु भनेर हामीलाई सिकाइराखेको हुन्छ। तर पावर भनेको, शक्ति भनेको कुनै पनि कुरामा भनेको एउटै भइरहनु मात्र सुन्दर हुन्छ, राम्रो हुन्छ भन्ने छैन। तर त्यो नेचुरल चेन्जलाई कहिले हाई, कहिले लो, कहिले ठुलो, कहिले सानो, कहिले एकदम खुसी, कहिले एकदम दुःखी, त्यो रिदमलाई चाहिँ हामीले जब चिन्न सक्छौँ, पहिचान गर्न सक्छौँ, त्यतिखेर मात्र पक्का आफ्नो शक्ति थाहा हुन्छ, आफ्नो गर्न सकिने भन्ने ऊर्जा थाहा हुन्छ। त्यही भएर आज वुमनको रूपमा पनि मैले पनि त्यस्तै गरेँ, कतिचोटि त्यस्तो इम्पल्सिभ डिसिजनहरू मेक गरेको छु होइन। कुनै बेला चाहियो भने गरिहालेको छु, कुनै बेलामा निर्णय छिटो गर्नुपर्ने कुरामा नगरिरहेको हुन्छु र कहिले चाहिँ एकदम राम्रोसँग जुन बेलामा जे गर्नुपर्ने थियो भएको जस्तो लाग्छ भनेदेखि अहिले समय बित्दै आउँदाखेरि हेर्दा चाहिँ जे कुरामा पनि अवेरनेस, अवेर भएर हेर्नु, बुझेर हेर्नु भनेको सबैभन्दा ठुलो कुरा चाहिँ त्यही रहेछ। र त्यही भएर आज यो भनिहालेँ नि, यो अप्रिल महिना सुरु भइसक्यो, आज चैत्र शुक्ल पूर्णिमाको दिन। तपाईँलाई के सोध्न चाहन्छु भनेदेखि, are you making financial decisions based on clarity? Clear कुरा भएर फाइनेन्सियल डिसिजन मेक गर्नुभएको हो कि अथवा चाहिँ त्यो मुडले गर्दा अथवा मोमेन्टरी रूपमा गर्नुभएको हो त? किनभने चन्द्रमा जस्तै गरेर तपाईँहरूले पनि हरेक दिन उस्तै उजिलिनुपर्छ भन्ने छैन। कहिले अँध्यारो, कहिले सानो, कहिले ठुलो, कहिले बढ्दै, कहिले कन्फ्युज हुँदा हुँदा अनि मात्र त फुल मुन आउँछ। जब तपाईँले आफ्नो पनि यो मुड चिन्नुहुन्छ, आफूलाई चिन्नुहुन्छ, आफ्नो प्रकृति चिन्नुहुन्छ, त्यतिखेर चाहिँ जुन कुरालाई पनि साइन गर्नलाई चाहिँ इन्टेन्सन आफूमा एउटा म अब यस्तो गर्छु, मैले बुझेँ, मलाई यस्तो भइरहेछ, यस्तो फिल भइरहेछ, तर अब यो गर्न सक्छु भनेर इन्टेन्सन राखेर अगाडि बढ्न सकिन्छ। त्यही भएर जब वुमनले, कुनै पनि मदरले अथवा वाइफले अथवा डटरले होइन, जहिले पनि आफ्नो इमोसनलाई चाहिँ आफ्नो निर्णय गर्ने क्षमतामा जोडेर हेर्छ, त्यतिखेर चाहिँ उनको त्यो फाइनेन्सियल लाइफ चाहिँ आफै स्टेबल मात्र होइन कि एकदम पावरफुल, बलियो बनेको हुन्छ। त्यही भएर आज happy full moon day, happy Chaitra Shukla Purnima. र यदि तपाईँहरूले मेरो यो विगत 25-26 दिनदेखि एउटा टिटकसँगै वुमेन एन्ड फाइनेन्स अथवा फाइनेन्सियल लिट्रेसीको कुरा गर्दै आएको कुरा यदि तपाईँहरूलाई कतै छोयो भने, केही कुरा हो त नि जस्तो लाग्यो भने अथवा केही कुरा सिक्नुभयो भने please do share that with your friends, with your circle. र त्यति मात्र नभई यदि आजको दिनसम्म सब्सक्राइब गर्नुभएको छ भने, छैन भने please do subscribe as well, it will help me. Okay, thank you.